नमस्कार, म अर्जुन गेवाली। इरान अमेरिका इजरायल युद्ध, अब युद्धविराम भयो, अब सम्झौतामा हस्ताक्षर भइसक्यो, अब युद्धविराम हुँदैछ भन्दै गर्दा फेरि आक्रमण र प्रत्याक्रमण सुरु भएको छ। अमेरिकाले आक्रमण गरिसकेपछि फेरि इरानले प्रत्याक्रमण गरेको छ, उसले त्यसको जवाफ दिएको छ र इस्लामिक रेभोल्युसनरी गार्ड्स IRGC ले इरानी तटीय क्षेत्रहरूमा भएको अमेरिकी हवाई आक्रमणको जवाफमा अमेरिकी सैन्य स्थानहरूलाई लक्षित गरेर उसले आक्रमण गरेको छ कुरा इरान समाचार एजेन्सीले सार्वजनिक गरेको छ। उसले ईँटको जवाफ पत्थरले दिने र अमेरिकाले युद्धबिराम सम्झौताका जो शर्तहरू थिए, युद्धबिराम सम्झौता सम्बन्धी जुन नीतिहरू थिए त्यसलाई उल्लङ्घन गरेकोले त्यसको यो प्रतिरोध र त्यसको जवाफ दिएको जनाएको छ इरानले। यसैबीच इरानको इस्लामिक परामर्शदात्री सभाका सदस्य इब्राहिम अजिजीले अमेरिका युद्धविरामको लागि प्रतिबद्ध नभएको र उसले षड्यन्त्र गरिरहेको भन्नुभएको छ। र अब अमेरिकाको यस्तो खेल, यस्तो दोहोरो रणनीति, यस्तो छलकपट अबका दिनमा नचल्ने, होइन, अबका दिनमा नचल्ने प्रतिक्रिया इस्लामिक परामर्शदात्री सभाका सदस्य इरानका इब्राहिम अजिजीले दिनुभएको छ। र सामाजिक सञ्जाल एक्समा उहाँले वार्ताको प्रक्रिया चलिरहेको समयमा इरानमाथि अमेरिकाले पुनः आक्रमण गरेको पुष्टि गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प वार्ता वा युद्धविरामको सिद्धान्तप्रति प्रतिबद्ध नरहेको र अमेरिकाको दोहोरो रणनीति रहेको र त्यसप्रति इरान सचेत रहेको उहाँले चाहिँ सार्वजनिक गर्नुभएको छ। अब यसैबीच फेरि अमेरिकी उपराष्ट्रपति जेडी भान्सको पनि प्रतिक्रिया आएको छ। यो आक्रमण र प्रत्याक्रमण पछि जेडी भान्सले, किनभने यो जेडी भान्सको किन महत्त्वपूर्ण छ भने उनी एउटा ट्रम्प पछिको राष्ट्रपति हुन्। दोस्रो कुरो, यो इरान युद्धमा अमेरिकालाई धकेल्ने प्रमुख पात्रमध्येको जेडी भान्स हुन्। अनि त्यसकारण यो जेडी भान्स प्रमुख पात्र, अब ट्रम्प पछिको राष्ट्रपतिको क्यान्डिडेट पनि उनी, यो अहिलेको ट्रम्पको पार्टीबाट। र अब जेडी भान्स अत्यन्त दक्षिणपन्थी र अहिलेको युद्ध इरान विरुद्ध वास्तवमा यो अमेरिकालाई धकेल्ने पनि उनी भएको हुनाले जेडी भान्सको कुराहरूले धेरै अर्थ र महत्त्व राख्छ। जस्तो पाकिस्तानमा इरान र अमेरिका बीच वार्ता हुँदा पनि पहिलो चरणमा जेडी भान्स आफै उपस्थित रहे, त्यसकारण जेडी भान्सको अर्थ यहाँनिर छ। र जेडी भान्सले यो के भनेका छन् भने यदि इरानसँग MOU कसरी लागू भइरहेको छ भन्नेबारे असहमति छ भने उनीहरूले फोन मार्फत पनि सल्लाह गर्न सक्ने भनेर उनले बताएका छन्। त्यसकारण मैले यो पहिल्यैदेखि भनेको छु, यो मल्टिपोलर वर्ल्डसँग जोडिएको, बहुध्रुवीय विश्वसँग जोडिएको युद्ध हो। यो कुनै शीतयुद्धकालको अफगानिस्तान सोभियत सङ्घ युद्ध जस्तो अथवा भियतनाम अमेरिका युद्ध जस्तो होइन, अथवा जो इराक र अमेरिका बिचको युद्ध जस्तो होइन। यो मल्टिपोलर वर्ल्डसँग जोडिएको युद्ध भयो। त्यसले गर्दा फेरि यो युद्ध के हो भन्दा प्रारम्भमा अब आयतुल्ला खामेनीलाई गुमायो इरानले, त्यो एउटा कुरा रह्यो। तर फेरि इरानले के भन्दा अब आयतुल्ला खामेनीको पोस्टरलाई इस्लामिक विश्वमा उसले एक शताब्दीसम्म चाहिँ त्यो पोस्टर उसको निमित्त आइकन रहने भयो। अनि एकातर्फ उसले नेतृत्वको क्षति बेहोर्यो भने अर्कोतर्फ उसले त्यसको फाइदा पनि त्यही किसिमले उठाउने भयो। किनभने सत्ता पलट जस्तो खामेनी मारिएपछि सत्ता पलट भएको भए एउटा कुरा हुन्थ्यो। अब खामेनी तपाईँको चाहिँ मारे नै सत्ता अझ स्ट्रङ रूपमा इरानको जाँदाखेरिको अवस्थामा खामेनीको पोस्टर कसरी स्थापित हुन्छ तपाईँहरू आफै अन्दाज गर्नुहोस्। त्यसले यो पनि अमेरिकनहरूका निमित्त ब्याकफायर भयो। त्यसले अब यो जितेको युद्ध इरानले अमेरिकीहरूसँग झुकेर सम्झौता गर्दैन। यसको प्रत्युत्तर उसले पहिले दिएको छ। हार्नेहरूसँग हामीले के भन्दाखेरि सम्झौता गर्दैनौँ। यो निकै शाब्दिक, हार्नेहरूसँग सम्झौता गर्नु जरुरी छैन भन्ने नि त्यो भनेको हाम्रो शर्तमा मात्रै सम्झौता हुन्छ भन्ने कुरा हो। अब यो जेडी भान्सको यो प्रतिक्रिया आयो। उनले चाहिँ के भन्दा चाहिँ असहमति भए फोन मार्फत सल्लाह गर्न सकिने भनेर उनले एमओयुको विषयमा, र जेडी भान्सले इरानले युद्धविराम सम्झौतामा हस्ताक्षर गरेको विषयलाई सम्मान गर्दै उनीहरूसँग एमओयु कसरी लागू भइरहेको छ भन्ने बारे असहमति रहेमा होइन त्यो टेलिफोनबाट पनि त्यसको समाधान गर्न सकिने। र योभन्दा अगाडि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि इजरायल र लेबनान बीच त्रिपक्षीय फ्रेमवर्क सम्झौतामा उनले चाहिँ के भन्दा हस्ताक्षर गरेका थिए होइन, स्वयं अमेरिकी विदेश मन्त्रीले हस्ताक्षर गरेका थिए र उनले सामाजिक सञ्जाल एक्समा इजरायल र लेबनान बीचको ऐतिहासिक त्रिपक्षीय फ्रेमवर्क सम्झौताप्रति अमेरिकाले गर्व गरेको भनेर उनले चाहिँ के भन्दा त्यो आफैले सम्प्रेषण गरेका थिए होइन। र यता आइआरजिसी जो इरानको इस्लामिक रिभोल्युसनरी गार्ड, उसले इरानी सेनाको समन्वय गर्ने र अपरेसन कमान्ड सेन्टर इरानको खातम अल अनबिया सेन्ट्रल हेडक्वार्टरका आधिकारिक सैन्य प्रवक्ता इब्राहिम अल फिकारले यस पटक अमेरिकी आक्रमणमा इरानको उनले चाहिँ के भन्दा कडा प्रतिक्रिया हुने र त्यो निर्णायक हुने भनेर चाहिँ नि उनले बताएका छन्। त्यसले सैनिक प्रवक्ताको यो अभिव्यक्ति आफैमा अत्यन्त पेचिलो देखिन्छ। र अब यसले मध्यपूर्वको युद्ध, हुन त मध्यपूर्वको युद्धलाई दुई तिनवटा कोणबाट हेर्नुपर्छ। अनि एउटै कोणबाट मात्रै हामीले मध्यपूर्वको युद्धलाई हेऱ्यौँ भने चाहिँ के भन्दा निष्कर्षमा चाहिँ तपाईँको चाहिँ पुग्न चाहिँ सकिँदैन होइन। अब यसमा दुई तिनवटा तपाईँको जुन मध्यपूर्वको युद्धमा दुई तिनवटा कुराहरू तपाईँको जुन के छ भने यो अमेरिकनहरूले अर्थात् अब अहिले अमेरिकनलाई कस्तो भएको छ भने उसलाई यो हारेको सन्देश पनि दिनुभएको छैन, किनभने हारको सन्देश दिँदा उसको सङ्कट अर्थात् ट्रम्पको राजनीति अझ जटिल अवस्थामा पुग्ने चाहिँ उनीहरूको चाहिँ यो आकलन चाहिँ हुनसक्छ होइन। अब हारको म्यासेज नदिइकन जस्तो उही भारत चीन युद्धमा बहादुरीका साथ पछाडि फर्केका छौँ भनेर नेहरूले भने जस्तो यो सिचुएसन जस्तो विन विन सिचुएसन जस्तो सन्देश दिएर अहिले अमेरिका पछाडि फर्कन खोजेको छ। सम्भवतः त्यस अन्तर्गतको पनि यो हुनसक्छ। त्यसले गर्दा यसलाई हामीले यो एउटै कोणबाट हेऱ्यौँ भने यो चाहिँ गलत हुनसक्छ। अब अहिले फेरि यो युद्ध किन फेरि आक्रमण र प्रत्याक्रमण भयो भने अहिले इरानले किन यसको प्रत्याक्रमण गरेर फेरि जवाफी हमला गर्यो भने स्ट्रेट अफ हर्मुज, हर्मुज जलडमरू जहाँ जो इरानको नियन्त्रणमा छ र स्ट्रेट अफ हर्मुजमा इरानले प्रष्ट रूपमा के भनेको छ भन्दा स्ट्रेट अफ हर्मुजबाट यो मार्गबाट जो तेल ओसार पसार गर्ने जहाजहरू छन् उनीहरूले इरानको नियम मान्नुपर्छ, त्योभन्दा बाहिरबाट हुँदैन। यो इरानको पोइन्ट हो। स्ट्रेट अफ हर्मुजमा एउटा कार्गो पानी जहाजमाथि आक्रमण भएपछि अमेरिकी सेनाले अहिले इरानी लक्ष्यहरूमा उसले चाहिँ फेरि इरानमा चाहिँ उसले आक्रमण गरेर इरानले प्रत्याक्रमण गर्यो।
अब यसलाई इरानले यो होर्मुजमा सिङ्गापुरको जहाजमाथि इरानले आक्रमण गरेको थियो र इरानले सिङ्गापुरको जहाजमाथिको आक्रमणलाई उसले प्रष्ट रूपमा के भनेको छ भन्दा यो हर्मुज जलडमरूमा इरान यो इरानको नियन्त्रणमा छ र इरानले जुन नियम यहाँ बाँधेको छ त्यो नियम उल्लङ्घन गर्नेलाई छुट छैन। र यो जुन सिङ्गापुरको जहाजले इरानको नियम उल्लङ्घन गर्दाखेरि त्यो जहाजमाथि आक्रमण भयो। त्यो आक्रमण भइसकेपछि अमेरिकाले प्रत्याक्रमण गर्यो, फेरि इरानले त्यसको प्रत्याक्रमण गर्यो, होइन। जस्तो गएको बिहिबार वान वे अट्याक ड्रोनले पानी जहाजमा प्रहार गर्दा त्यसमा कुनै मानवीय क्षति नभए पनि त्यो घटनापछि उक्त क्षेत्रमा फँसेका हजारौँ नाविकहरूलाई उद्धार गर्ने योजना अगाडि बढाइएको भनेर चाहिँ त्यो समाचार चाहिँ बाहिर आयो र यसको जवाफमा अमेरिकी सेन्ट्रल कमान्डले शुक्रबार इरानका मिसाइल र ड्रोन भण्डारण केन्द्रहरू तथा तटीय राडारमा राखिएका स्थानहरूमा उसले आक्रमण गरेको चाहिँ बतायो। उता इरानको इस्लामिक रेभोल्युसनरी गार्ड आइआरजीसीले भने यो अमेरिका र इजरायलको यो बेइमानी हो। अब यो किनभने उनीहरूले वार्ता र संवाद भइरहेको अवस्थामा हैन उनीहरूले युद्ध विरामलाई उल्लङ्घन हुने किसिमका गतिविधि उनीहरूले गर्दै आइरहेका छन्। सम्भवतः यो अमेरिका र इजरायलको के हुन सक्छ भने उनीहरूले शक्ति मापन गरेका हुन सक्छन् कि अन्तिमसम्म पनि इरान के गर्छ त, होइन, उनीहरूले त्यो मापन गरेका हुन सक्छन् र त्यसको प्रतिरोध इरानले त्यही किसिमले गर्ने कुरा अब के भन्दा इरानी सेनाका प्रवक्ताले नै सार्वजनिक गरेका छन्। अब यो अमेरिकी सेन्ट्रल कमान्डले अहिलेको यो आक्रमणलाई ड्रोन हमलाप्रतिको शक्तिशाली जवाफ भनेको छ। तर सेन्टकमले एक विज्ञप्ति जारी गर्दै उसले व्यापारिक जहाजमाथि इरानी सेनाको अनुचित आक्रमणले स्पष्ट रूपमा युद्धविराम उल्लङ्घन गरेको भन्ने अमेरिकाको दाबी छ। तर इरानको दाबी फेरि के छ भन्दाखेरि हर्मुज जलडमरू क्षेत्रमा इरानको नियम लागू हुन्छ अनि इरानको नियमलाई उल्लङ्घन गरेर जानेमाथि इरानले छोड्दैन, त्यसकारण आक्रमण गरिएको भन्ने इरानको दाबी छ। अब यसले यो अन्तर्राष्ट्रिय व्यापारिक मार्गमा यति बेला ऊर्जा सङ्कट समाधानतर्फ गइरहेको अवस्थामा यसले फेरि तपाईँको के भन्दाखेरि अर्को सङ्कट चाहिँ सिर्जना गरेको छ अमेरिकनहरूलाई। अब अमेरिकनहरू यसलाई जलयात्राको स्वतन्त्रतालाई कमजोर बनाएको भने पनि यो अमेरिकी हस्तक्षेपलाई कमजोर बनाएको। यहाँ त के छ भन्दा अमेरिकनहरूले जथाभावी गरे त्यो स्वतन्त्रता हुने, अन्यथा चाहिँ स्वतन्त्रता हनन हुने, यस्तो व्याख्या चाहिँ के भन्दा पश्चिमाहरूले गर्ने गर्छन्, पश्चिमा मिडियाहरूले गर्ने गर्छन्। वास्तवमा यो अमेरिकी दादागिरीको इरानले चाहिँ के भन्दा अब युद्ध विराम पछि पनि तिमीहरूको दादागिरी चल्दैन भन्ने यो जवाफ चाहिँ इरानले चाहिँ दिएको छ, होइन। अब व्यापारिक पानी जहाजलाई सुरक्षित मार्ग समन्वय गर्न सहयोग आदान प्रदान गर्ने अमेरिकी सेनाले निरन्तरता दिने सेन्टकमले जनाए पनि अब इरानको आक्रमणले त्यो अगाडि बढ्न नसक्ने देखिन्छ। शुक्रबार मात्रै आइआरजीसीले एउटा विज्ञप्ति जारी गर्यो इरानको इस्लामिक रेभोल्युसनरी गार्डले र उसले सन्धि तोड्ने अमेरिकी सत्ताले सधैँ चाहिँ आफ्ना प्रतिबद्धताहरू उल्लङ्घन गरेको र हर्मुज जलडमरू क्षेत्रमा जो सिङ्गापुरको जो पानी जहाज थियो उसले अनधिकृत मार्ग प्रयोग गरेकोले इरान आक्रमण गर्न बाध्य भएको उसले चाहिँ जवाफ दिएको छ। र यसको म्यासेज इरानले के दिएको छ भने हर्मुज जलडमरू क्षेत्रमा अमेरिकन दादागिरी चल्दैन। र इरानले अर्को के पनि भनेको छ भने यदि यस किसिमको गतिविधि यो अमेरिका र अमेरिकासँग नजिक रहेका, अमेरिकासँग जोडिएका, अमेरिकासँग वैश्विक सम्बन्ध रहेका राष्ट्रहरूले गर्छन् भने यसको जवाफ योभन्दा अझ व्यापक हुनेछ, हैन। आइआरजीसीले त्यो चेतावनी दिएको छ। र अर्को इस्लामिक रेभोल्युसनरी गार्ड आइआरजीसी जो इरानको शक्तिशाली सैन्य कमान्ड मानिन्छ, उसले जो लेबनानमा युद्धविराम, जो लेबनानमा इजरायलले आक्रमण गर्यो र लेबनानमा युद्धविराम उल्लङ्घन गरेको र यो युद्धविराम इजरायलले उल्लङ्घन गरेको र यसको परिणाम त्यही किसिमले भोग्नुपर्ने अर्को चेतावनी इरानले दिएको छ। अब शुक्रबार मात्र वासिङटनमा इजरायल र लेबनानले शान्ति योजनाको रूपरेखा सम्झौतामा हस्ताक्षर गरेकै बेला यो घटना भएको छ र युद्धविरामका बावजुद दक्षिणी लेबनानमा इजरायली सेना र इरान समर्थित हिजबुल्लाबीच पछिल्लो समयमा के भन्दा भिडन्तहरू भइरहेका छन्। त्यसले यो के देखिन्छ भने यो युद्धविराम सम्झौतापछि भइरहेका यी घटनाक्रमहरूले जस्तो अब यो युद्धमा इजरायल र अमेरिका पूर्ण रूपमा परास्त भएका छन्, पराजित बनेका छन्। त्यो पूर्ण रूपमा पराजित बनेको अवस्थामा उनीहरूले विश्वव्यापी रूपमा आफ्नो पराजयको म्यासेज नजाओस् भनेर यस खालका गतिविधि गरेका पनि हुन सक्छन्। त्यसले हामीले यो कोणबाट पनि के भन्दा हेर्न जरुरी छ, किनभने शक्ति राष्ट्रहरूको लडाइँलाई धेरै कोणबाट हेर्नुपर्ने हुन्छ। किनभने यो अमेरिका र इजरायलको त सर्वनाक पराजय हो, होइन? र किन भन्दा उनीहरूले अहिले सम्झौता गर्न लागेको पनि के भन्दा इरानका जे शर्त छन् त्यो शर्तमा हो। अब यो शर्तमा सम्झौता गर्दा यसप्रति व्यापक असन्तुष्टि अमेरिका र इजरायलमा छ, होइन? त्यो जनताको असन्तुष्टि र आक्रोश, किनभने त हारको सन्देश जाने बित्तिकै त असन्तुष्टि र आक्रोश के भन्दा जनताको तहबाट चाहिँ तपाईँको चाहिँ के भन्दा त्यो आउन सक्छ। त्यसकारण त्यो असन्तुष्टि र आक्रोश नआओस् र हारको म्यासेज नजाओस् भन्ने कोणबाट यस किसिमका तपाईँको चाहिँ के भन्दा आक्रमणहरू पछिल्ला भएका हुन सक्छन्। यसरी पनि हेर्न सकिन्छ। र जो अमेरिका र इरान बीच गएको जुन सत्रमा 14 बुँदे समझदारी पत्रमा उनीहरूले शत्रुता अन्त्य गर्ने भनेर जो युद्धविराम पाकिस्तानको मध्यस्थतामा जुन युद्धविराम प्रक्रिया अगाडि बढ्यो, जसमा इरानले 60 दिनसम्म बिना कुनै शुल्क व्यापारिक पानी जहाजको सुरक्षित आवतजावतका लागि अधिकतम प्रयास गर्ने कुरा पनि त्यो 14 बुँदामा उल्लेख थियो। र अमेरिकाको यो प्रत्याक्रमणपछि, इरानले गरेको आक्रमण र अमेरिकाले गरेको यो प्रत्याक्रमणपछि अमेरिका उपराष्ट्रपति जेडी भान्सले जो सामाजिक सञ्जाल एक्समा पोस्ट गरे, यदि समझदारी पत्र कसरी लागू भइरहेको छ भन्नेमा इरानको असहमति छ भने उनीहरूले फोन उठाउन सक्छन्, तर हिंसाको जवाफ हिंसाबाटै दिइनेछ भन्ने उनले लेखिसकेपछि इरानले इँटको जवाफ पत्थरले दिनेछ, हैन? र त्यसको जवाफमा इरानी संसदको राष्ट्रिय सुरक्षा आयोगका प्रमुख इब्राहिम अजिजीले अमेरिकाले वार्ताको बीचमै फेरि इरानमाथि आक्रमण गरेकोले, हैन, इरान इँटको जवाफ पत्थरले दिन तयार रहेको उनले चाहिँ त्यो चेतावनी दिएका छन्। र उनले अर्को के पनि भनेका छन् भने युद्ध विरामको यो लापरवाहीपूर्ण अमेरिका र इजरायलको उल्लङ्घनले सधैँ चाहिँ उनीहरूलाई पछि हट्न र पछुताउन बाध्य बनाउनेछ। अब यो विगतको जस्तो अमेरिकाको दोहोरो रणनीति के भन्दा यहाँ लागू हुने छैन, यो चेतावनी दिएका छन्। अब यसले के देखिन्छ भने इरानले जुन किसिमको अपरेसन फेरि प्रारम्भ गर्यो, यसले इरानले अमेरिका र अमेरिकी गठबन्धन राष्ट्रहरू र इजरायललाई के म्यासेज दिएको छ भने इरान सम्झौता इरानी शर्तमा इमान्दारीपूर्वक पालना गर्न तयार छ, तर त्यसभन्दा दायाँ बायाँ इरान झुक्न तयार छैन भन्ने म्यासेज उसले दिएको छ।
यसबाट अब के देखिन्छ भने जस्तो यो अहिलेको पछिल्लो फेरि तपाईँको जुन यो के भन्दा युद्धविराम र सम्झौता सँगसँगै जुन खालको टकराव देखियो, यो इरानभन्दा पनि बेइमानी के भन्दा इजरायल र अमेरिकनहरूकै देखिन्छ। किन भन्दा उनीहरूलाई अहिले यो पचाउनै धेरै गाह्रो भइसकेको छ। उनीहरूको अब खामेनीलाई मारेपछि सत्ता पलट हुन्छ भनेर गएको, अब उनीहरूले 50% आफ्नो सारा शस्त्रास्त्र त गुमाए गुमाए मध्यपूर्व नै गुमाउनु पर्यो र मल्टिपोलर वर्ल्डतर्फ जाने अवस्था भइसकेपछि त्यो प्रतिरोध आफ्नो सत्ता विरुद्ध नआओस् भन्नेका निमित्त उनीहरूले चाहिँ के भन्दा यो चाल चलेको चाहिँ देखिन्छ। जस्तो बिहिबार भएको आक्रमणमा कार्गो पानी जहाज सिङ्गापुरको झन्डावाहक एभर लभली थियो र बेलायती समुद्री सुरक्षा एजेन्सी UKMTO का अनुसार ओमानको डाहिट बन्दरगाहबाट 7.5 नटिकल माइल दक्षिण पूर्वमा उक्त पानी जहाजमाथि इरानले प्रहार गरेको थियो र इरानले प्रहार गर्नुको कारण उसले हर्मुज जलडमरू क्षेत्रमा जो इरानको नीति र नियमभन्दा बाहिर गएर उसले पार गर्न खोजेको हुनाले आक्रमण गर्नु परेको चाहिँ उसले चाहिँ जवाब दिएको थियो। र पानी जहाजको स्वामित्व रहेको कम्पनी एभर ग्रिनले आक्रमण हुँदा एभर लभलीले UKMTOले सिफारिस गरेको मार्ग नै पछ्याइरहेको उसले भनेको छ। तर सबै चालक दलका सदस्यहरू सुरक्षित छन् र अब संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय समुद्री सङ्गठन जो IMO छ, उसले युद्ध सुरु भएदेखि नै प्रमुख जलमार्गमा फँसेका 11,000 भन्दा बढी नाविकलाई उद्धार गर्ने आफ्नो योजना, उसको जुन योजना थियो त्यसलाई उसले यो घटनापछि स्थगित गरेको छ। हैन, यो घटनापछि उसले त्यो योजनालाई स्थगित गरेको छ। र यो सिचुएसन जो अहिले फेरि मध्यपूर्वमा देखियो, यसले जुन किसिमले युद्धविराम सहज रूपमा हुने अपेक्षा राखिएको थियो त्यो युद्धविराम सहज रूपमा हुन नसकेको देखिन्छ। त्यसैले यो पहिलेदेखि नै तपाईँको यो थियो, जसरी विशेष त पश्चिमा र पश्चिमा समर्थित सञ्चार मिडियाहरूले जुन किसिमको आकलन गरेका थिए, उनीहरूलाई जस्तो धेरैको तपाईँको के थियो भन्दा उनीहरूले अहिलेको मल्टिपोलर वर्ल्डको रिडिङ भन्दा पनि उनीहरूको के थियो भन्दा अमेरिकाले हात हालेपछि संसारमा उसले जहाँ पनि तपाईँको के भन्दाखेरि अब वारपार गर्छ भन्ने थियो। जस्तो भेनेजुएलामा उसले त्यहाँ वास्तवमा त्यो त त्यहाँको सेनाको गद्दारीको कारण निकोलस मादुरो अमेरिकी नियन्त्रणमा पुग्नु पर्यो। त्यो त पछि चाहिँ तपाईँको जुन देशको सेना गद्दार हुन्छ नि, जुन देशको सेना बदमास हुन्छ, त्यो देशले आफ्नो राष्ट्रिय स्वाधीनतामाथि त्यो देशलाई धक्का पुगेको हुन्छ। जस्तो त्यो संसारमा त्यही हो होइन। जस्तो नेपालको सन्दर्भमा पनि त्यो लागु हुन्छ होइन, दरबार हत्याकाण्डदेखि मदन भण्डारी हत्याकाण्डसम्म ती कुराहरू लागु हुन्छन्। जस्तो निकोलस मादुरोको हकमा त्यही कुरा लागु भयो, शेख हसिना वाजेदकै हकमा त्यो कुरा लागु भयो होइन। अब संसारमा जस्तो तपाईँको जुन के भन्दा सिरियामा बसर अल असदकै हकमा त्यो कुरा लागु भयो। पछिल्लो 2025 को हेर्नुहुन्छ भने होइन, असदको सत्ता विस्थापन पनि के भन्दा सेनाको बेइमानीको कारण भएको थियो। त्यस्तो शेख हसिना वाजेदको पनि त्यही नै हो। नेपालमा तपाईँको जुन के भन्दा 58-19 को हार्ड सैन्यको र तपाईँको जुन के भन्दा 64को गणतन्त्र घोषणा पनि त्यसरी नै भएको थियो, किनभने सेनाको बेइमानी भएको थियो। त्यसले हामीले हेर्दा यो जोडो कोणबाट तपाईँको जुन हेर्नुपर्छ। त्यसले अब संसारले हेर्दा अमेरिकाले हात हालिसकेपछि ऊ सफल हुन्छ, ऊ अनसक्सेस हुँदैन भन्ने थियो होइन। तर यो घटना तपाईँको चाहिँ फरक ढङ्गले भयो। अहिलेको यो जो घटना भयो यो चाहिँ फरक भयो र इरानले अब अमेरिका र इजरायललाई घोडा नै टेकाइदियो। त्यति मात्र इरानले अमेरिका र इजरायललाई मात्र घोडा टेकाइदिएन, उसले मध्यपूर्वमा अमेरिकी सुरक्षा छाताभित्र रहेका इस्लामिक राष्ट्रहरूलाई पनि विकल्प सोच्न बाध्य गराइदियो। तिमीहरू के भन्दा अमेरिकी सुरक्षा छाताभित्र रहेर सुरक्षित हुँदैनौ भन्ने कुराको उसले त्यो म्यासेज पनि दियो र त्यो मात्र दिएन, अब समग्र इस्लामिक जनमत जियोनिस्ट विरोधी। तर अब शासक जियोनिस्टको दलाली गरेर धेरै दिन टिक्न सक्दैन। त्यो त किनभने स्वयं इरानको इस्लामिक रेभोल्युसनरी, इरानको इस्लामिक क्रान्तिले नै देखाउँछ। त्यसकारण सुन्नी अब अमेरिकी सुरक्षा छाताभित्र रहेका सुन्नी इस्लामिक राष्ट्रहरूको पनि के छ भन्दा जनमत ती शासकहरूको पक्षमा छैन। होइन, अब एकातर्फ जनमत ती शासकहरूको पक्षमा छैन एक, दोस्रो अमेरिकी सुरक्षा छाताभित्र रहेर उनीहरू त्यहाँ शासन सत्ता चलाइरहेका थिए। अब अमेरिकी सुरक्षा बेसमाथि नै इरानले आक्रमण गरिदिइसकेपछि अब उनीहरूको सत्ता पनि सधैँ सुरक्षित रहन्छ भन्ने कुरा छैन। त्यसले यहाँ प्रश्न के भन्दा अमेरिकी सैन्य बेसमाथिको तपाईँको झन् आक्रमणको प्रभाव अब अमेरिका कठपुतली इस्लामिक शासकहरूमा पनि पर्यो। अनि त्यसले यो युद्धको प्रभाव, यो अहिलेको युद्धको प्रभाव, त्यसले गर्दा यो युद्धको प्रभाव केवल दुईटा देशमा तिनवटा देशमा मात्र सीमित रहेन। अनि यसको प्रभाव सिङ्गो जस्तो मध्यपूर्वमा पर्यो, जस्तो इराक अमेरिका युद्ध हुँदाखेरि अमेरिका र इराकको बिचमा मात्रै थियो हैन। अब त्यो सिङ्गो मध्यपूर्वलाई त्यसले चाहिँ के भन्दा पारेको थिएन। जस्तो अफगानिस्तान सोभियत सङ्घ वार हुँदाखेरि त्यो दुईटा देशको मात्रै थियो, दुईटा देशको हारजितको कुरा मात्रै थियो। भियतनाम अमेरिका युद्ध हुँदा पनि दुईटा देशको हारजितको कुरा मात्रै थियो। तर अब यो के भयो भन्दा दुईटा देश तिनवटा देशको, इजरायललाई काउन्ट गर्ने भने तिनवटा देश, उनीहरूको हारजितको कुरो मात्रै रहेन। यो मल्टिपोलर वर्ल्डसँग जोडिएको विषय हो। त्यसले अब यसमा अमेरिका यति नराम्रो गरी फस्यो होइन। अब ऊ कस्तो नराम्रो गरी फस्यो भने ऊ इरानको शर्तभन्दा बाहिरबाट ऊ निस्कनै नसक्ने अवस्थामा रह्यो। किनभने उसलाई सहयोग गर्न अब मध्यपूर्वका इस्लामिक राष्ट्रहरू पनि तपाईँको चाहिँ रहेनन्। किन रहेनन् भने त्यो कुरा इरानले पहिले बुझेको हुनाले पहिलो उसले प्रारम्भमै के भन्दा मध्यपूर्वका अमेरिकी सैन्य बेसहरूमा आक्रमण गर्यो। साउदीमा गर्यो, यमनमा गर्यो, कतारमा गर्यो, दुबईमा गर्यो होइन, अब कुवेतमा गर्यो, त्यहाँका तपाईँको सिआइएका अखाडाहरूमा इरानले आक्रमण गर्यो। उसले पहिलो अमेरिकी सूचना केन्द्र र अमेरिकी तपाईँको के भन्दा सैन्य बेसहरू, सुरक्षा बेसहरू उसले पहिलो ध्वस्त गरिदियो होइन। भनेपछि अब त्यसले गर्दा ती राष्ट्रहरू पनि के भन्दा विकल्प खोज्न तपाईँको चाहिँ बाध्य भयो। त्यसले गर्दा इरान त यस अर्थमा पनि बलियो भयो होइन। जस्तो इरान कुन अर्थमा बलियो भयो भन्दा आफ्नो वरिपरिका अमेरिकी तपाईँको सैन्य बेसहरू त उसले ध्वस्त गर्यो। भनेपछि अब यो अवस्थामा इरानले किन सम्झौता गर्छ होइन? आखिर त्यसको प्रतिरोध गरेर जस्तो अब धम्की त अमेरिकाले दियो नि त, अब 24 घन्टाभित्र तेहरान खाली गर भन्यो। यो भनेको यो 4 हप्तामा यो युद्ध टुङ्गिन्छ होइन, इरान सबै चाहिँ के भन्दा इरानको सबै चाहिँ ध्वस्त भइसकेको छ भन्यो होइन। अब उसले सबै प्रयत्न त गरे नि, त्योभन्दा पहिला उसले त्यहाँ अब आन्दोलन उठाएर सत्ता पलट गर्न सकिन्छ कि भन्ने कोसिस पनि गर्यो आयतल्ला खामेनी मारिनुभन्दा, युद्ध सुरु हुनुभन्दा पूर्व होइन। उसले सबै प्रयत्न तपाईँको चाहिँ गर्दा गर्दै अब अर्को ब्याकफायर सबभन्दा ठुलो अमेरिकालाई के भयो भने अब खामेनीको पोस्टर सबैभन्दा ठुलो ब्याकफायर हुन्छ। खामेनीको पोस्टरले, यो मैले पोस्टरको कुरा किन उठाएँ भने जस्तो आयतल्ला खामेनीको पोस्टर त अब इरानले एक शताब्दी उसले झन् त्यो पोस्टर बोक्छ होइन, किनभने अब यो धर्म रक्षाको निमित्त शहादत त गरेको भने अब त्यसको प्रभाव भनेको सिङ्गो तपाईँको इस्लामिक विश्वमा रहने हो आयतल्ला खामेनीको प्रभाव भनेको होइन। अब जस्तो आयतल्ला खामेनीको हत्यापछि सत्ता पलट गर्न सकेको भए अमेरिकाको फरक हुन्थ्यो। सत्ता पलट गर्न नसक्दाखेरि अब इरानको अहिलेको यो तपाईँको चाहिँ सत्ता भनेको अझ बलियो भएर मात्र जाने भएन, यसले मल्टिपोलर वर्ल्डभित्र इस्लामिक विश्वको नेतृत्व गर्दै खामेनीलाई आइकन बनाएर जाने भयो होइन। त्यो अमेरिकाको लागि मात्र खतरा भएन कि त्यो सुन्नी इस्लामिक राष्ट्रका निमित्त पनि खतरा भयो। अब आइकन त को हो भन्दा साउदीको निमित्त पनि आयतल्ला खामेनी होइन।
अरब जगत, सिङ्गो अरब जगतको निमित्त पनि उनी नै के भन्दा चाहिँ आइकन हुने भए, होइन। त्यसले आम इस्लामिक तपाईँको जो विश्व छ, जो इस्लामिक तपाईँको चाहिँ के भन्दा जनसमुदाय छ, उसको आइकन त को हुने भयो भन्दाखेरि खामेनी आइकन हुने भए। यसले अर्को सङ्कट के पारिदियो भन्दा मध्यपूर्वमा यसले पारेको अर्को सङ्कट के हो भन्दाखेरि जो अमेरिकासँग नजिक रहेका इस्लामिक शासकहरू थिए उनीहरूलाई पनि यसले सङ्कट पार्यो, हैन। यो पोस्टरले उनीहरूलाई पनि दीर्घकालीन रूपमा अब उनीहरूको पनि सङ्कट के भन्दा प्रारम्भ भयो। त्यसले गर्दा सुरक्षात्मक रणनीतिका दृष्टिकोणले सुन्नी इस्लामिक राष्ट्रहरूले अर्थात् अमेरिकी सुरक्षा छाताभित्र रहेका मुस्लिम राष्ट्रहरूले विकल्प खोज्नुपर्ने बाध्यात्मक अवस्थामा इरानले पुर्याइदियो। त्यसकारण इरान शक्तिको दृष्टिकोणले अझ बलियो बनेर गयो, हैन। शक्ति सामर्थ्यको दृष्टिकोणले अझ बलियो बनेर गयो। र यो जस्तो यो के भन्दा बहुध्रुवीय विश्वसँग जोडिएको यो पार्ट पनि रह्यो। अब बहुध्रुवीय विश्वसँग जोडिएको यो पार्ट रहेको हुनाले यो शर्त के भन्दा चाहिँ इरानको शर्तमा मात्रै यो युद्धविराम हुने हो, हैन। त्यसले सम्भवतः अब यसमा उनीहरूले जस्तो इजरायल अमेरिकाले अब यो युद्धबाट बाहिर निस्कनका निमित्त उनीहरूले आफूले हारे जस्तो सन्देश नदिइकन बाहिर निस्कनका निमित्त यस किसिमको घटनाहरू नियोजित रूपमा, होइन, मैले कुटे चाहिँ गर्छु त रोए चाहिँ गर भनेर अब यो मार्ग अपनाएको पनि हुनसक्छ, होइन। त्यसले किनभने यो किन हुनसक्छ भन्नुहुन्छ भने यो अन्दाज हो है, यो किन हुनसक्छ भन्नुहुन्छ भने यो युद्धविराम प्रक्रियाको बिचमा भएको छ यो घटना, होइन। युद्धविराम प्रक्रियाको बिचमा यो घटना भएको हुनाले अब यस किसिमको जस्तो इजरायल र अमेरिकाको सर्वनाक पराजयलाई अहिले उनीहरूको विन विन जस्तो तपाईँको जुन के भन्दा देखाइदिनु, जस्तो अब जस्तो अमेरिका इजरायललाई के भन्छ हामी हारेर फर्केको होइन है भन्ने किसिमको म्यासेज उनीहरूले चाहिँ त्यो दिनका निमित्त पनि यो गराइएको हुनसक्छ। त्यसैले हामीले हेर्दा यसलाई यो जोड र कोणबाट पनि बुझ्नुपर्ने हुन्छ। तर अब एउटा निष्कर्ष तपाईँको के हो भन्दा यसले मल्टिपोलर वर्ल्डमा लग्यो संसारलाई। यसले तपाईँको फौजी वा वैश्विक कुरा मात्र रहेन, जस्तो आणविक शक्तिको रूपमा मात्रै होइन, यसले तपाईँको जुन के भन्छ व्यापारिक शक्तिको रूपमा मात्रै होइन, यसले सभ्यतागत दृष्टिकोणबाट पनि यसले मल्टिपोलर वर्ल्डमा लग्यो, होइन। अब सभ्यताको ध्रुवीकरण पनि यसले उठाएको, जस्तो इरान इजरायल र अमेरिका युद्धको यसमा मान्छेले खालि तेलको कुरा मात्रै हेरेका छन्, होइन, अब ऊर्जासँग सम्बन्धित कुरा हेरेका छन् एक थरीले, अब एक थरीले हतियार र आणविक शस्त्रास्त्रको कोणबाट हेरेका छन्, होइन, त्यो विगतका युद्धहरूको कोणबाट हेरिएको कुरा। तर यसले लगेको महत्त्वपूर्ण के हो भन्दाखेरि सभ्यताको ध्रुवीकरणतर्फ पनि लग्यो, जो रुसले अगाडि सारेको थियो। संसार किन मल्टिपोलर वर्ल्ड सभ्यताको कोणबाट पनि तपाईँको के भन्दा अगाडि जान सक्छ भनेर उनीहरूले जुन अवधारणा अगाडि सारेका थिए, अब यसले सभ्यताको ध्रुवीकरणतर्फ पनि लग्यो। इरान इजरायल र अमेरिका युद्धको एउटा यो नयाँ प्रभाव यो हो। अब जस्तो फौजी युद्ध, अब आणविक युद्ध त पहिला पनि भएका थिए, जस्तो दोस्रो विश्वयुद्धमा को समयमा जापानमा उसले एटम बम र अणुबम छोड्यो। योभन्दा पहिला अब धेरै युद्ध भएका छन्, जस्तो इराकसँग युद्ध भएको छ, होइन, अब भियतनामसँग युद्ध भएको छ, अफगानिस्तानमा भएको छ, धेरै युद्धहरू भएका छन्। जस्तो ती युद्धहरूले र ती युद्धपछिका परिणामहरूले न त तिनीहरूले मल्टिपोलर वर्ल्डको ढोका खोले, न त सभ्यताको ध्रुवीकरणको ढोका खोले, होइन। एउटाले जित्यो, एउटाले हार्यो। जस्तो अफगानिस्तानमा सोभियत सङ्घले के भन्दा निस्कनु पर्यो, हारै हो त्यो। जस्तो भियतनाममा अमेरिकाले हार्नु पर्यो, जस्तो इराकमा इराकले हार्नु पर्यो, सद्दाम हुसेनलाई फाँसी नै दियो। जस्तो गद्दाफीको सत्ता विस्थापित भयो, विस्थापित हुनु पर्यो। तर त्यो एउटा एक अर्काको हार जितमा मात्र परिणत भयो। त्यसले ग्लोबल पोलिटिक्समा त्यसले ठुलो चेन्ज ल्याउन सकेन। तर यो युद्धको परिणाम के हो भन्दा यसले ग्लोबल पोलिटिक्समा ठुलो चेन्ज ल्याउने भयो, परिवर्तन ल्याउने भयो, होइन। अब यसले ग्लोबल पोलिटिक्समा ठुलो परिवर्तन ल्याउने भयो। अहिलेको अब मध्यस्थताको भूमिका पाकिस्तानले गरिरहेको हुनाले यसको प्रभाव दक्षिण एसियामा पनि पर्ने भयो। अनि किनभने जस्तो भारत रिङ आउट भएको, भारत सभ्यताको ध्रुवीकरणबाट पनि रिङ आउट भयो, होइन। किनभने ऊ इजरायललाई फादरल्यान्ड भनेको हुनाले सभ्यताको ध्रुवीकरणमा रहेन, भारत जियोनिस्टसँगै जोडियो। जस्तो नरेन्द्र मोदीले सबभन्दा ठुलो मिस्टेक भनेको यो हो क्या। अनि जस्तो भारतलाई एउटा अवसर थियो नि, सभ्यताको कोणबाट पनि अवसर थियो, अब वैश्विक दृष्टिकोणबाट पनि भारतलाई एउटा अवसर थियो, होइन। तर यी सबै कुरा भारतले चाहिँ के भन्दा गुमायो यो पछिल्लो चरणमा। जस्तो अब भारत के रह्यो भन्दा वैश्विक रूपमा पनि मल्टिपोलर वर्ल्डभित्र ऊ रहेन, सभ्यताको दृष्टिकोणले पनि मल्टिपोलर वर्ल्डभित्र ऊ रहेन, किन भन्दा उसले इजरायललाई फादरल्यान्ड भनेर आएको हुनाले मल्टिपोलर वर्ल्डभित्र पनि ऊ चाहिँ परेन, होइन। यसले भारतले यो एउटा ठुलो अवसर, भारतको दोहोरो अस्पष्ट नीतिका कारण उसले त्यो अवसर गुमायो, होइन। र त्यो अवसर पाकिस्तानले लियो, होइन, त्यो अवसर पाकिस्तानले लियो। यो भारतको निमित्त कूटनीतिक रूपमा धेरै ठुलो क्षति हो, सानो क्षति होइन इन्डियाको निमित्त, होइन। अब यसलाई तपाईँको अब यो भारतमा पनि यो बहस त सिर्जना भयो, किनभने यो ठुलो क्षति हो भन्ने कुरा त भारतको सेनाले त महसुस गरिसक्यो नि, होइन। जस्तो मनोज मुकुन्द रणवेको पुस्तक त्यसैमा केन्द्रित छ, मोदीको कूटनीति असफलतामै त्यसो भएर प्रतिबन्ध लाग्यो। जस्तो पछिल्लो भारतीय सेनापतिले जनता पार्टी कक्रोच त्यहाँ युवाहरूको विद्रोहलाई प्रति उहाँले सहानुभूति राख्नुभयो, त्यो पनि के भन्दा अहिलेको सत्तासँगको असन्तुष्टि हो। अब सत्तासँगको अहिलेको बीजेपी या आरएसएसको कूटनीति असफलतासँगको असन्तुष्टि, प्रतिपक्षी कमजोर अहिले रहेको अवस्थामा, अब पहिला त्यो असन्तुष्टि प्रतिपक्षीले लिन्थ्यो, यति बेला भारतमा प्रतिपक्षीहरू कमजोर रहेको अवस्थामा असन्तुष्टि सेना हुँदै गएको छ। त्यसले गर्दा यो विस्फोट भारतभित्र कति बेला हुन्छ भन्ने कुरा भन्न सकिने अवस्था छैन। अनि त्यसले यसको प्रभाव दक्षिण एसियामा पनि पर्दै गइरहेको अवस्था छ, होइन। र भारत सभ्यताको दृष्टिकोणबाट पनि बाहिर रह्यो। अब आणविक शक्ति राष्ट्रको दृष्टिकोणबाट पनि भारतभन्दा पाकिस्तान अगाडि आयो। यो करिब 4-5 दिनको योभन्दा अगाडिको भारतको अपरेसन सिन्दूर युद्धको क्रममा पाकिस्तानले जुन किसिमले भारतमाथि आक्रमण गरेर पाकिस्तान सफल भयो, त्यसले के भन्दा भारतलाई आणविक शक्तिको रूपमा पनि रहेन, ऊ क्षेत्रीय आणविक शक्तिको रूपमा पनि रहेन क्या, पाकिस्तान अगाडि रह्यो, होइन। भनेपछि त्यसबाट पनि भारत चाहिँ के भन्दा आउट रह्यो, बाहिर रह्यो। त्यसले यसको प्रभाव दक्षिण एसियामा पनि पर्छ, होइन। त्यसले यो के हो भन्दाखेरि अमेरिकाको पूर्ण रूपमा पराजय, इरानको इस्लामिक विश्वमा उदय, होइन, इस्लामिक विश्वका अमेरिकी सुरक्षा छाताभित्र रहेका राष्ट्रहरूले विकल्प खोजिरहेको अवस्था, होइन, चीन वैश्विक रूपमा विश्व शक्तिको रूपमा उदय, होइन, रुस बहुध्रुवीय विश्वको रूपमा एउटा शक्तिको रूपमा उदय, यसले पार्ने भू राजनीतिक प्रभाव स्वाभाविक रूपमा त्यो हामीमा पनि पर्छ। हामी पनि के भन्दा अब हामी त अहिले त अझ त्यस्तो ठाउँमा छौँ, उत्तरतर्फ चीन र दक्षिणतर्फ भारत, होइन, यो रहेको यस्तो ठाउँमा छौँ र सभ्यताको दृष्टिकोणले पनि हामी हिन्दू बौद्ध दुईटा सभ्यताको केन्द्रको रूपमा छौँ, होइन। त्यसले गर्दा सभ्यताको ध्रुवीकरणको कोणबाट पनि नेपाल के भन्दा पोइन्टमा छ, होइन, त्यस्तो महत्त्वपूर्ण तपाईँको झन् पोइन्टमा छ, होइन। त्यसले गर्दा यसको प्रभाव हामीमा पनि रहन्छ। त्यसले अहिले इरान र अमेरिका बीच भएको यो आक्रमण र प्रत्याक्रमणलाई बुझ्दाखेरि हामीले यो जोड र कोणबाट पनि बुझ्नुपर्छ। धन्यवाद।